जस्तो अहिले स्टेजमा चाहिँ एकदमै धेरै छाडापन भइराखेको छ क्या दाइ, जस्तो हामीले पनि देखिरहेका हुन्छौँ। अब उत्ताउलोपनहरू अब अहिले त टिकटकमा जताततै भाइरल भइदिइहाल्छन् होइन, बेला बेलामा तपाईँले पनि एकदमै मौलिकता बचाउनुपर्छ भनेर फेसबुकमा स्ट्याटस पनि एकदमै धेरै कडा कडा पनि आइराखेका हुन्छन्। यो स्टेजको ती पर्फर्मेन्सहरू हेर्दै गर्दाखेरि चाहिँ केही भन्न मन लाग्छ नयाँ पुस्तालाई?
एउटा यस्तो हो, सबभन्दा गलत त म आयोजकको देख्छु त्यो कुरामा चाहिँ। त्यस्ता मान्छेले किन बोलाउनुहुन्छ होइन? अनि त्यस पछाडि दर्शक पनि हेर्न जानु भएन नि त, त्यस्तो उत्ताउलापनहरू हेर्न जानु भएन, त्यसलाई विरोध गरिदिनु पर्यो, राम्रा कुरालाई अगाडि ल्याइदिनु पर्यो। कति चलेका कलाकारहरू छन्, ती कलाकारले कहिले स्टेज पाएको छैनन्, भोकर मरिराखेका छन् होइन, के खाम के लाम भइराखेको छ। जो मान्छे राङ्गा उफ्रिन्छन्, नाङ्गो गर्छन्, अब एक किसिमको समाजलाई विकृति ल्याउँछ, ती मान्छेले स्टेज पाइराखेका छन्। मलाई त स्टेजको लोभ छैन होइन, म एउटा प्रोग्राममा त्यस्तो हिँड्ने मान्छे नै होइन। अनि तर त्यस्तो नहोस्, एउटा विशुद्ध कलाकारितामा लागेर कलाकारिता गरिराखेको मान्छेले चाहिँ स्टेज पायो भने एउटा राम्रो हुन्थ्यो। किनभने सबै स्टेजमा गएर नाचेर उफ्रिनुलाई जान मात्रै चाहिँ मान्छे हेर्न जान्छ जस्तो लाग्दैन। केही मान्छेलाई देख्न पाए हुन्थ्यो, कोही मान्छे कस्ता रहेछन् हेर्न पाए हुन्थ्यो भन्ने पनि हरेक किसिमका सबैका मान्छेका आफ्नो किसिमका फ्यानहरू हुन्छ।